सत्तारूढ गठबन्धनमै रहेका नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा पछिल्लो समय सरकारसँग असन्तुष्ट देखिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठित वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै उनले प्रधानमन्त्री तथा मन्त्रीहरू भाषण र उद्घाटनमै सीमित भएको आरोप लगाएका छन्। महामन्त्री थापाले सरकार जनअपेक्षा अनुसार काम गर्न असफल भएको टिप्पणी गरेका छन्। सरकारको गति सुस्त भएको र नीति कार्यान्वयनमा तालमेल नमिलेका कारण जनस्तरमा असन्तुष्टि बढ्दै गएको थापाको भनाइ छ। महामन्त्री थापाले प्रधानमन्त्री ओलीलाई भाषण गरेर होइन, काम गरेर जनविश्वास कमाउनु पर्ने सुझाव दिएका छन्। थापाले प्रधानमन्त्री र मन्त्रीहरू उद्घाटन समारोहमा घुमिरहने तर नीतिगत र कार्यगत रूपमा प्रभावकारी निर्णय नगर्ने प्रवृत्तिको चर्को आलोचना गरेका हुन्। थापाले प्रधानमन्त्रीलाई भाषण कम गर्न र काममा केन्द्रित हुन स्पष्ट सन्देश दिएका छन्। सहकारी काण्डप्रति चासो देखाउँदै उनले ठगहरूलाई ठेगान लगाउन सरकारसँग माग गरेका छन्। उनले नेपाली कांग्रेसले सहकारी पीडितको मुद्दा उठाउँदै आएको उल्लेख गर्दै जसको पैसा लुटियो उसलाई पैसा फिर्ता गराउनु पर्ने सरकारको जिम्मेवारी भएको थापाको भनाइ छ। शिक्षक आन्दोलनबारे बोल्दै थापाले सरकारको कमजोरीलाई उजागर गरेका छन्। शिक्षा नीति स्पष्ट नभएको, संवादको अभाव रहेको र शिक्षाप्रति सरकारको दृष्टिकोण अल्मलिएको थापाको भनाइ छ। उनले शिक्षकहरूलाई दबावमा होइन समाधानको बाटो देखाउनु पर्नेमा सरकार चुकेको औल्याएका छन्। गठबन्धन सरकारको हिस्सा भएर पनि कांग्रेसभित्र सरकारको आलोचना चर्किएको छ। गगन थापाले प्रतिनिधित्व गर्ने पक्ष अहिले पार्टीभित्र नीतिगत स्पष्टता र जनमुखी कार्यशैलीको पक्षमा उभिएको छ। गगन थापाका पछिल्ला अभिव्यक्तिहरूले सत्ताभित्रै विचारगत दूरी रहेको अनुमान गरिन थालिएको छ। जनअपेक्षा पूरा गर्न नसक्ने हो भने राजनीतिक अस्थिरता थप गहिरिन सक्ने भनाई थापाको छ।